गुड मर्निङ, गुड मर्निङ, स्वागत छ सबैजनालाई। ल, हाम्रो साथीहरू जोडिने क्रममा हुनुहुन्छ, हामीले अब क्लास सुरु गरिहाल्छौँ है। ल साथीहरू, अब हिजोसम्म हामीले हिन्दू धर्मको बारेमा चर्चा गरिसकेको छौँ भने आजबाट चाहिँ हामीले बौद्ध धर्मतर्फ लाग्छौँ है। बौद्ध धर्म। ल हेर्नु है, अब बौद्ध धर्म हामीले यसको प्रतिशतहरू सब हेरिसकेका छौँ। 8.21% चाहिँ नेपालमा यो बौद्ध धर्म अवलम्बीहरू रहेको छ र विश्वमा धेरै बौद्ध धर्मावलम्बी, विश्वमा धेरै बौद्ध धर्मावलम्बी भएको देश कुन हो? विश्वमा धेरै बौद्ध धर्मावलम्बी भएको देश चाहिँ चीन हो। बौद्ध धर्मको पूजा गर्ने स्थानलाई के भनिन्छ? बौद्ध धर्मको पूजा गर्ने स्थानलाई गुम्बा, विहार, चैत्य, स्तूपा आदि नामले चिन्ने गरिन्छ। भने बौद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? बौद्ध धर्मको धार्मिक ग्रन्थ, बौद्ध धर्मको धार्मिक ग्रन्थको नाम हो त्रिपिटक। तीनवटा पिटकहरू मिलेकोले त्रिपिटक भनेको हो। यो त्रिपिटक फेरि तीन प्रकारको हुन्छ, हेर्नु है। त्रिपिटक कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। एउटा विनय पिटक, विनय पिटक, अर्को सुक्ति पिटक, सुक्ति पिटक र अर्को अभिधम्म पिटक, म पिटक। यो अभिधम्म पिटकलाई चाहिँ प्रज्ञा पारमिता पनि भन्छ। अब यहाँ हेर्नु है साथीहरू, बौद्ध धर्मको अब हामीलाई थाहा छ संस्थापक भनेको गौतम बुद्ध अथवा सिद्धार्थ गौतम हुन् भन्ने हामीलाई चाहिँ यो बारेमा राम्रोसँगले थाहा छ। अब हेर्ने है, त्रिपिटक कति प्रकारको हुन्छ त साथीहरू? त्रिपिटक हुन्छ तीन प्रकारको, एउटा विनय पिटक, एउटा सुक्ति पिटक र अभिधम्म पिटक। विगतको परीक्षामा कसरी प्रश्न सोधेको छ? देहायको मध्ये तीन त्रिपिटकमा कुन चाहिँ पिटक पर्दैन भनेको छ। र त्रिपिटकमा एउटा विनय पिटक, सुक्ति पिटक, अभिधम्म पिटक भनेको छ, एउटा सूर्य पिटक भनेर चाहिँ सोधेको छ र त्यहाँ त्यो चाहिँ पर्दैन। यो तीनवटा बाहेक अरू पिटक चाहिँ होइन है। अब यहाँ अर्को कुरा ख्याल गर्नुपर्ने, विनय पिटक भनेको के हो त भन्दाखेरि के सम्बन्धी कुरा लेखेको छ त भन्दाखेरि विनय पिटकमा भिक्षु भिक्षुणीको आचरण सम्बन्धी है, भिक्षु र भिक्षुणीको आचरण है, भिक्षु र भिक्षुणीको आचरण नै के हो त? विनय पिटक हो। भिक्षु र भिक्षुणीको आचरण सम्बन्धी कुरा विनय पिटकमा लेखिएको छ। सुक्ति पिटकमा चाहिँ के लेखिएको छ त? बुद्धको उपदेश, बुद्धको ज्ञानहरू लेखिएको छ, बुद्धको उपदेश लेखिएको छ। र अभिधम्म पिटकमा चाहिँ बौद्ध दर्शनका कुराहरू, बुद्धको निर्देशनहरू लेखिएको छ। बौद्ध दर्शन, बौद्ध दर्शन लेखिएको छ। हेर्नु है, विनय पिटकमा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने आचरणका कुराहरू लेखिएको छ। सूक्ति पिटकमा बुद्धको उपदेशहरू लेखिएको छ र अभिधम्म पिटकमा बौद्ध दर्शनका कुराहरू लेखिएको छ। त्रिपिटक यस्तो हुँदो रहेछ है त। अर्को बौद्ध धर्मको झन्डामा कति रङको प्रयोग गरिएको हुन्छ? झन्डा, बौद्ध धर्मको झन्डामा प्रयोग गरिने रङ, प्रयोग गरिने रङ 5 प्रकारको है। बौद्ध धर्मको झन्डामा 5वटा रङ प्रयोग गरिन्छ। कुन कुन रङ प्रयोग गरिन्छ त 5वटा भन्दाखेरि एउटा सेतो, अर्को रातो, अर्को निलो, त्यसपछि अर्को पहेँलो, अर्को पहेँलो र कलेजी, कलेजी कलर गरी बौद्ध धर्मको झन्डामा 5वटा कलर राखिएको हुन्छ। र सोध्छ बौद्ध धर्ममा सेतो कलरले केलाई संकेत गर्छ, रातोले केलाई संकेत गर्छ, निलोले केलाई संकेत गर्छ, पहेँलोले केलाई र कलेजी कलरले केलाई संकेत गर्छ भनेर सोध्छ। यहाँ हेर्ने अब कुन रङले केलाई संकेत गर्छ भन्ने कुरा। सेतो रङले बुद्धको दाँतलाई संकेत गर्छ। सेतो दाँत कस्तो हुन्छ? सेतो। त्यसैले सेतो रङले बुद्धको दाँतलाई संकेत गर्छ। त्यस्तै रातो रङ है, रातो रङले बुद्धको रगतलाई संकेत गर्छ है। अर्को त्यसपछि रहेको छ निलो। निलो रङले बुद्धको शरीरलाई संकेत गर्छ बुद्धको। त्यस्तै अर्को रहेको छ पहेँलोले अस्थि धातु। पहेँलोले केलाई संकेत गर्छ? अस्थि धातुलाई संकेत गर्छ। यो भनेको कस्तो त भन्दाखेरि उसको मरिसकेपछि नजलेको अङ्गहरू अस्थि र धातु भनेको चाहिँ उसले लगाउने जुन बालाहरू थिए तिनीहरूलाई चाहिँ यसले पहेँलोले संकेत गर्दो रहेछ। त्यसपछि अर्को रहेको छ कलेजी। कलेजीले केलाई संस्करण केलाई जनाउँदछ त भन्दाखेरि बुद्धको अन्तस्करण है। अन्तस्करण, अन्तस्करण भनेको चाहिँ के हो त भन्दाखेरि हृदय है, आत्मा भन्न खोजेको, हृदयलाई संकेत गर्छ कलेजीले भन्ने बुझ्नु पर्यो। ल यति लेख्नु, बाँकीमा माथिबाट लेखिदिन्छु। ल भर्खरै यति हो सुरु है। ल यसलाई पनि मेटेँ मैले माथि। अब हेर्ने, अब बौद्ध धर्मका चार धाम, बौद्ध धर्मका चार धामहरू चाहिँ कहाँ के के हो त भन्दाखेरि बौद्ध धर्मको चार धाम भनेपछि चाहिँ के केलाई बुझ्नुपर्छ? एउटा लुम्बिनीलाई बुझ्नुपर्छ, जहाँ गौतम बुद्धको जन्म भएको ठाउँ हो लुम्बिनी। लुम्बिनीमा के भएको हो? गौतम बुद्धको जन्म भएको ठाउँ, एउटा मुख्य धाम। अर्को रहेको छ बोधगया है, बोधगया। बोधगया पनि अर्को प्रमुख धाम हो। बोधगया चाहिँ किन अर्को त भन्दाखेरि बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ है, ज्ञान प्राप्त गरेको ठाउँ। त्यस्तै अर्को रहेको छ सारनाथ। सारनाथ है, सारनाथ भनेको चाहिँ कस्तो त? बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो पटक उपदेश दिएको ठाउँ, पहिलो पटक उपदेश दिएको ठाउँ, पहिलो पटक उपदेश दिएको ठाउँ कुन हो? सारनाथ हो। र अर्को रहेको छ कुशीनगर है, कुशीनगर। कुशीनगर चाहिँ के हो त भन्दाखेरि बुद्धको मृत्यु भएको ठाउँ हो। ल हेर्ने, लुम्बिनीमा बुद्धको जन्म भयो, बोधगयामा उनले पहिलो पटक ज्ञान प्राप्त गरे र सारनाथमा पहिलो पटक उनले उपदेश दिए र कुशीनगरमा उनको मृत्यु भयो। त्यसैले यी चारवटा ठाउँहरूलाई बौद्ध धर्मका प्रमुख चार धामहरू भनेर लिने गरिन्छ, प्रमुख चार धामहरू भनिन्छ।
अब योलाई क्रमशः याद गर्न सजिलो छ नि त। पहिला जन्म भयो, त्यसपछि मान्छेले ज्ञान प्राप्त गर्छ, त्यसपछि उपदेश दिन्छ, त्यसपछि मृत्यु हुन्छ, कन्टिन्यू छ। त्यस्तै बौद्ध धर्मका चार आर्य सत्यहरू। अब हेर्नु, बौद्ध धर्मका चार आर्य सत्यहरू, बौद्ध धर्मका चार आर्य सत्यहरू भनेको बुद्धले प्राप्त गरेका चार सत्यहरू के के हुन् त भनेर चाहिँ भन्न खोजेको। चार धरतीका चारवटा सत्य कुराहरू, त्यो चाहिँ लुकाएर नलुक्ने कुराहरू। चार सत्यहरू के के हो त? क्रमशः भन्नुपर्छ। एउटा सत्य, संसारमा दुःखै दुःख छ, संसारमा दुःख छ भन्छ है, संसारमा दुःख छ। अर्को हो, दुःख हुनुको पनि कारण छ, दुःखको कारण छ। संसारमा दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्ति पाउन सकिन्छ, दुःखबाट मुक्ति पाउन सकिन्छ, दुःखबाट मुक्ति पाउन सकिन्छ। र चार नम्बरमा रहेको छ मुक्ति पाउने पनि उपाय छ भनेको छ है, मुक्तिको उपाय छ भनेर भन्छ, मुक्तिको उपाय छ। यो चारवटा चाहिँ के हो त भन्दाखेरि बौद्ध धर्मका चार आर्य सत्यहरू हुन्। यसलाई चाहिँ तलमाथि नबनाइकन याद गर्नुपर्छ है, यसलाई तलमाथि बनाउनु पर्दैन। पहिलो दुःख छ, त्यसपछि त्यो दुःखको पनि केही न केही कारण चाहिँ पक्कै छ, र दुःखबाट मुक्ति पाउने उपाय पनि त छ है, दुःखबाट मुक्ति पाउन सकिन्छ र मुक्तिको बाटो छ अथवा उपाय छ। यसलाई चाहिँ तलमाथि नगरिकन लेख्नुपर्छ, परीक्षामा क्रम मिलाउन धेरै सोधेको छ है। ल यति लेख्नु त, बाँकीमा माथिबाट लेख्छु फेरि। यसलाई तलमाथि बनाउन पाइँदैन है। केही प्रमुख विहारहरू भनेको उनीहरूको हाम्रो मन्दिर भने जस्तै उनीहरूको विहार हो है। तक्षशिला कुन देशमा पर्छ? तक्षशिला कुन देशमा पर्छ भनेर सोध्छ। तक्षशिला पाकिस्तानमा पर्छ, तक्षशिला पाकिस्तान। त्यस्तै विक्रमशिला कुन देशमा पर्छ? विक्रमशिला विहार है, तक्षशिला विहार कहाँ पर्छ, विक्रमशिला विहार कहाँ पर्छ भन्ने सोध्छ। विक्रमशिला भने भारतमा पर्छ। त्यस्तै ताम्रशिला कहाँ पर्छ? ताम्रशिला विहार कहाँ पर्छ भन्यो भने यो श्रीलङ्कामा पर्छ। त्यस्तै स्वर्णशिला विहार चाहिँ कहाँ पर्छ? स्वर्णशिला विहार चाहिँ कहाँ पर्छ भन्यो भने स्वर्णशिला चाहिँ थाइल्यान्डमा पर्छ। स्वर्णशिला चाहिँ कहाँ पर्दो रहेछ? थाइल्यान्डमा पर्दो रहेछ। त्यस्तै मुख्य चारवटा हुने यिनीहरू तक्षशिला, विक्रमशिला, ताम्रशिला र स्वर्णशिला। त्यस्तै तपाईँको अर्को छ त्रिपिटक विहार कहाँ पर्छ? त्रिपिटक विहार पर्छ तिब्बत। अब स्वयम्भू विहार कहाँ पर्छ? स्वयम्भू विहार कहाँ पर्छ? काठमाडौँ, नेपाल। त्यस्तै नौका विहार कहाँ पर्छ? नौका विहार कहाँ पर्छ भन्यो भने नौका विहार लुम्बिनीमा पर्छ। दोस्रो लुम्बिनी भनेर कुन ठाउँलाई चिनिन्छ? दोस्रो लुम्बिनी, दोस्रो लुम्बिनी भनेर चाहिँ सुर्खेतको काँक्रे विहारलाई चिनिन्छ है। काँक्रे विहारलाई दोस्रो लुम्बिनी भनेर पनि चिन्ने गरिन्छ। ल अब बुद्धको सम्बन्धमा हामी केही चर्चा गर्छौँ है त। प्रवर्तक को हो त? बौद्ध धर्मको प्रवर्तक सिद्धार्थ गौतम। उनको बारेमा अब हामी चाहिँ केही मुख्य कुराहरू यहाँ लेख्नेछौँ।
ल मेटौँ है। श्रीलङ्कामा तम्रशिला विहार, ए यहाँ तम्रशिला है, यहाँ दुईटा सी भएको रहेछ। तम्रशिला विहार कहाँ पर्छ? श्रीलङ्कामा पर्छ तम्रशिला विहार है। ल बुद्ध, हामी गौतम बुद्ध पनि भन्छौँ हैन। गौतम बुद्धको बारेमा हेर्नु, उनको जन्म, गौतम बुद्धको जन्म कहिले भएको थियो? इसाई पूर्व 563 मा वैशाख शुक्ल पूर्णिमाको दिन, वैशाख शुक्ल पूर्णिमा। उनको जन्म पनि मृत्यु पनि यही तिथिमा भएको थियो, वैशाख शुक्ल पूर्णिमा। मृत्यु, यिनको मृत्यु भएको थियो इसाई पूर्व 483 मा है, घट्दै आउँछ यो 483 मा वैशाख शुक्ल पूर्णिमामा नै भएको थियो। अनि यिनको पिताको नाम के हो? राजा शुद्धोधन। राजा शुद्धोधन यिनको पिताको नाम हो। माताको नाम मायादेवी। मायादेवीलाई अर्को नामले पनि चिनिन्थ्यो, महामाया भनेर पनि चिनिन्थ्यो। महामाया भनेर पनि मायादेवीलाई नै चिन्ने गरिन्थ्यो। उनको पत्नी है, गौतम बुद्धको पत्नीको नाम चाहिँ के थियो है? पत्नीको नाम चाहिँ थियो यशोधरा। यशोधरा। उनको पुरानो नाम चाहिँ, यशोधराको पुरानो नाम चाहिँ गोपा पनि हो है। यशोधराको पुरानो नाम के हो? गोपा पनि हो है, गोपा। यशोधराको पुरानो नाम गोपा हो। त्यस्तै उनको छोरा पनि थियो एउटा, राहुल नाम गरेको। गौतम बुद्धको छोराको नाम के थियो? राहुल थियो। गौतम बुद्धको न्वारानको नाम है, गौतम बुद्धको पुरानो नाम, पहिलाको नाम है, न्वारानको नाम भनौँ, न्वारानको नाम सिद्धार्थ गौतम। सिद्धार्थ गौतम। गौतम बुद्धको वंश, गौतम बुद्धको वंश चाहिँ कुन हो त? यिनी शाक्य वंशका हुन्। र गौतम बुद्धको है, गौतम बुद्धको सारथीको नाम के हो? सारथीको नाम हो छन्दक, सारथीको नाम। र घोडाको नाम, गौतम बुद्धको घोडाको नाम कन्थक। उस्तै उस्तै छ नाम है। सारथी भनेर यो तपाईँको सारथी भनेको चाहिँ जुन घोडामा चढेर हिँड्छ नि त्यो रथमा, त्यो रथ चलाउने मान्छेलाई चाहिँ सारथी भन्छ। र गौतम बुद्धको सारथी को थियो त भनेर चाहिँ सोधेको खण्डमा यिनको सारथीको नाम चाहिँ छन्दक थियो है, छन्दक। र घोडाको नाम, उसलाई सवार गर्ने घोडाको नाम चाहिँ के थियो त? कन्थक। उनी हिँड्ने कन्थक भनेर भन्थ्यो। र बुद्धको अर्थ के हुन्छ? बुद्धको अर्थ चाहिँ बिउझेको मान्छे भन्ने हुन्छ है। बुद्धको अर्थ बिउझेको मान्छे भन्ने हुन्छ। बिउझेको मान्छे, बिउझेको मान्छे भन्ने हुन्छ। ल म माथि लेख्छु, अरू लेख्ने तलतिर, नत्र यतै लेख्दा पनि हुन्छ। ल हेर्नु, बुद्धले ज्ञान दिने भाषा, बुद्धले ज्ञान दिने भाषा कुन भाषामा यिनले ज्ञान दिन्थे? पाली भाषा है। गौतम बुद्धले कुन भाषामा ज्ञान दिन्थे त भन्दाखेरि पाली भाषामा ज्ञान दिन्थे।
र बुद्धले ज्ञान दिने भाषा पाली। र बुद्धको उपदेशलाई के भनिन्छ? बुद्धको उपदेशलाई भनिने, बुद्धको उपदेशलाई के भनिन्छ भनेर सोध्यो भने धर्म चक्र प्रवर्तन भन्छ। त्यस्तै बुद्धको उपदेश सुन्ने पन्छी कुन हो? बुद्धको उपदेश सुन्ने पन्छी, बुद्धको उपदेश सुन्ने पन्छी हो सारस। त्यस्तै बुद्धले लगाउने लुगालाई के भनिन्छ? बुद्धको लुगालाई भनिन्छ चिवर। पहेँलो खालको लुगा लाउँछ नि, त्यसलाई भनिँदो रहेछ चिवर भनेर भनिन्छ। त्यस्तै बौद्ध धर्ममा सबै कुरा त्याग गर्नुलाई के भनिन्छ? बौद्ध धर्ममा सबै कुरा त्याग गर्नुलाई, बौद्ध धर्ममा सबै कुरा त्याग गर्नुलाई के भनिन्छ भन्दाखेरि चाहिँ महाभिनिष्क्रमण। बौद्ध धर्ममा सबै कुरा त्याग गर्नुलाई महाभिनिष्क्रमण भनिन्छ। बुद्धको मृत्युलाई के भनिन्छ? बुद्धको मृत्युलाई भनिने, बुद्धको मृत्युलाई के भनिन्छ भनेर सोध्यो भने बुद्धको मृत्युलाई भनिन्छ महापरिनिर्वाण भनिन्छ, महापरिनिर्वाण भनिन्छ। बुद्धले बोलेको अन्तिम वाक्य, बुद्धले बोलेको अन्तिम वाक्य के हो? बुद्धले बोलेको अन्तिम वाक्य थियो अप्पो दीप भव, अप्पो दीप भव भन्ने थियो। बुद्धले बोलेको अन्तिम वाक्य के थियो? अप्पो दीप भव। ल लेख्नु यति। ल यहाँ तल हेर्नु है एउटा बुद्धको सानीमा को थिइन्? प्रजावती गौतम, प्रजावती गौतम। ल यिनको पनि म कहानी थोरै बताइदिन्छु है। ल हेर्नु है, अब के भयो त भने पिता राजा शुद्धोदन हो र यिनी माता चाहिँ मायादेवी। यिनीहरू तिलौराकोटको राज्य थियो र माइत जाने क्रममा देवदह थियो यिनको माइत, र माइत जाने क्रममा लुम्बिनी भन्ने ठाउँमा आइसकेपछि गौतम बुद्धको जन्म भयो अरे। र जन्मिने बित्तिकै उनी 7 पाइला हिँडेका थिए अरे गौतम बुद्ध। ल अब सुन्नु, जन्म 563 भयो, मृत्यु 483 भयो, इसाई पूर्वमा हो। इसाई पूर्व साधारणतया तपाईँले बुझ्नको लागि चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि इसाई पूर्व ठुलोवाला चाहिँ जन्म हुन्छ, सानोवाला चाहिँ मृत्यु हुन्छ भन्ने बुझ्नु, घट्दै घट्दै आउँछ। इसाई पूर्व भनेको सन् सुरु हुनुभन्दा यति वर्ष अगाडि उनको जन्म भएको थियो र यति वर्ष अगाडि उनको मृत्यु भएको थियो भनेको। र 563 जन्म हो, 483 यिनको मृत्यु हो। इसाई पूर्व उल्टो हुन्छ भन्ने सानो ख्याल गर्नु दिमागमा, त्यति हो। अब हेर्ने, लुम्बिनी भन्ने ठाउँमा उनको जन्म भयो, कपिलवस्तुमा है। आजभोलि त लुम्बिनी भन्ने जिल्ला हाम्रो यतातिर पर्छ रूपन्देहीमा, तर कपिलवस्तुमा यिनको जन्म भएको हो। र राजा शुद्धोदन माया देवी अथवा महामाया चाहिँ माइत जाने क्रममा बिचैमा जन्मिएको थिए र यिनी जन्मिने बित्तिकै 7 पाइलासम्म हिँडेको थिए अरे। र उनी जन्मिएपछि पहिलोचोटि पुष्करिणी नाम गरेको एउटा पोखरीमा चाहिँ उनलाई नुहाइएको थियो, पुष्करिणी भन्ने पोखरीमा। र त्यसपछि उनको जन्मिएको 7 दिनमा उनको आमाको मृत्यु भयो है। उनको आमा मायादेवीको मृत्यु भयो अथवा महामायाको मृत्यु भइसकेपछि के गर्यो त भन्दाखेरि उनको पिताले अब चाहिँ एक्लै यो छोरा हुर्काउन गाह्रो भइसकेपछि उनकै सानीमा है, भनेको उनकै यो मायादेवीको बहिनी प्रजावती गौतम यहाँ लेखेको छ, मायादेवीको बहिनीलाई के गरे त भन्दाखेरि मायादेवीको चाहिँ जन्म कहाँ भएको थियो, ए के भन्छ, मायादेवीको बहिनीको नाम चाहिँ प्रजावती गौतम। यही प्रजावती गौतमलाई चाहिँ यो अब बुद्धको सिद्धार्थ गौतमको रेखदेख गर्नको लागि राजा शुद्धोदनले साली, राजा शुद्धोदनको त सालीलाई लिएर आए, पछि सालीसँगै बिहे गरे।
र के गरे त भन्दाखेरि यिनको कान्छी आमा भयो, सौतेनी आमा पनि भयो, उताबाट सानीमा पनि भयो गौतम बुद्धको चाहिँ प्रजापति गौतम। र उसको प्रजापति गौतमको लालन पालन हेर देख रेख गर्ने मुख्य काम चाहिँ कसको भयो त? प्रजापति गौतमले गरेकी थिइन्, हुर्काउने काम चाहिँ गौतम बुद्धलाई। र यिनी सानैदेखि एकदमै उदास स्वभावका थिए है, उदास स्वभावका थिए। चाहिँ खासै चाहिँ तपाईँको मनोरञ्जन यताउति यिनी चासै नदेख्ने। र बाउ राजा शुद्धोदन चाहिँ अब राजा हुने मान्छेको हालत यस्तो छ, पुरै बिन्दास तरिकाको चाहिँ छैन। अब यो चाहिँ एकदमै विलास चाहिँ तपाईँको के भन्छ उदास टाइपको छ। र यो भइसकेपछि यसले कसरी चलाउला त भनेर उनलाई 16 वर्षमै श्रीमती ल्याएपछि भुल्छ कि त रमाइलोमा भनेर 16 वर्षमै यिनको बिहे गरिदिए। गोपा नाम गरेको केटीसँग उनको बिहे गरे। 16 वर्षमै यिनको बिहे भयो। र बिहे भएपछि पनि यिनको चाहिँ एउटा राहुल नामको छोरो जन्म्यो। तर छोरा जन्मे पनि उसलाई यो राजकाज केही वास्ता थिएन र घर छोडेर यिनी चाहिँ हिँडिदिए है। घर छोडेर हिँडिदिए र हिँडेर जाँदै जाने क्रममा चाहिँ एउटा उरुबेल नाम गरेको भारतमा तपाईँको यो बोधगया भन्ने ठाउँमा पर्छ, त्यहाँ बसेर चाहिँ तपस्या गरे अरे। तपस्या गरे, वर्षौँसम्म तपस्या गरेको ज्ञानै प्राप्त भएन, पुरै भोक भोकै तपस्या गरेको ज्ञानै प्राप्त भएन। र साह्रै भोक लागेर यो भोक भोकै नहोला जस्तो छ भनेर एउटा कुटीमा गएर सानो चाहिँ एकजना महिला बसिरहेकी रहेछन् र युवती, र उनलाई भनेछन्, ए नानी के छ खानेकुरा, मलाई खाने त साह्रै भोक लागेको छ भनेर भनेपछि त्यो एकजना सुजाता नाम गरेको यो युवतीले चाहिँ गौतम बुद्धलाई खिर लिएर लु खानुहोस् भनेर दिएछन्। अनि टन्न पेट भएर गएर तपस्या गरेको त फ्याट्टै बुद्धत्व प्राप्त भएछ, ज्ञान प्राप्त भएछ। खाने बित्तिकै, खाएर तपस्या गर्ने बित्तिकै चाहिँ उनले ज्ञान प्राप्त गरेका थिए। र त्यो ज्ञानलाई चाहिँ उनले प्रचार प्रसार गर्दै गर्दै 45 वर्षसम्म प्रचार गर्दै नेपाल र धेरै देशमा प्रचार गर्दै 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 हिँडे। र उनको चाहिँ भारतको कुशीनगर भन्ने ठाउँमा इसाई पूर्व 483 मृत्यु भयो। त्यो उनको मृत्यु भएको घटनालाई महापरिनिर्वाण भनेर चिन्ने गरिन्छ। ल, यति लेख्नु गौतम बुद्धबाट। गौतम बुद्धको मृत्युपछि, गौतम बुद्धको मृत्यु पश्चात निस्किएको पुस्तक, निस्किएको प्रसिद्ध पुस्तक कुन हो? प्रसिद्ध पुस्तक कुन हो भनेर सोध्यो भने मूल सर्वास्ति विनय भनेर भन्ने गरिन्छ। मूल सर्वास्ति विनय नाम गरेको पुस्तक चाहिँ उनको मृत्यु भएपछि निस्कियो। र यो पुस्तकलाई चाहिँ चौथो पिटक पनि भन्ने गर्छन्। कतिले के भन्ने गर्छन्? चौथो पिटक पनि भन्ने गर्छन्। किन चौथो पिटक भनेको त? तेस्रो पिटकसम्म त अब सुक्ति पिटक, अभिधम्म पिटक र विनय पिटक गरी तिनवटा पिटक त छँदैछन्। यसलाई चाहिँ चौथो पिटक भनेर पनि उपनाम दिने गर्छन्। र बुद्धको मृत्यु भइसकेपछि पनि उनको एउटा दाँत चाहिँ जलेन अरे है। र त्यो दाँत चाहिँ अहिले पनि श्रीलङ्काको केन्डी सहरमा सुरक्षित साथ राखिएको छ। गौतम बुद्धको दाँत कहाँ छ? श्रीलङ्काको केन्डी सहरमा अहिले पनि बुद्धको दाँत सुरक्षित साथ राखिएको छ। ल, अब त्यसपछि इस्लाम धर्म। ल हेर्ने, इस्लाम धर्म, इस्लाम धर्म, इस्लाम धर्मको प्रवर्तक विश्वमा धेरै इस्लाम धर्मावलम्बी भएको देश कुन हो? धेरै इस्लाम धर्मावलम्बी भएको देश, विश्वमा धेरै इस्लाम धर्मावलम्बी भएको देश चाहिँ इन्डोनेसिया हो। मुस्लिमहरू धेरै छन् इन्डोनेसिया। इन्डोनेसिया चाहिँ विश्वमा धेरै मुस्लिम धर्मावलम्बी भएको देश हो। त्यस्तै धार्मिक ग्रन्थ चाहिँ के हो यिनीहरूको?
धार्मिक ग्रन्थ कुरान। त्यस्तै पूजा गर्ने स्थानलाई के भनिन्छ? इस्लाम धर्मको पूजा गर्ने स्थानलाई मस्जिद भनिन्छ, मस्जिद भनिन्छ। यो इस्लाम धर्मको संस्थापक चाहिँ को हो? संस्थापक भनेको सुरुवात गर्ने अथवा प्रवर्तक को हो भनेर सोध्छ। इस्लाम धर्मको प्रवर्तक चाहिँ पैगम्बर मोहम्मद, पैगम्बर मोहम्मद, पैगम्बर मोहम्मदलाई चाहिँ इसाई धर्मको संस्थापक मान्ने गरिन्छ। यिनको जन्म भएको थियो मक्का भन्ने ठाउँमा है, मक्का भन्ने ठाउँमा, र मृत्यु भएको थियो मदिना भन्ने ठाउँमा, मदिना भन्ने ठाउँमा। हाल यो दुवै स्थान साउदी अरब भन्ने देशमा पर्छ। कहाँ पर्छ? साउदी अरब भन्ने देशमा पर्छ। र इस्लाम धर्मावलम्बीको सबैभन्दा ठुलो तीर्थस्थल नै के हो त? यही हो। धेरै तीर्थस्थल ठुलो मक्का मदिना भन्छ। मक्का भनेको छुट्टै ठाउँ हो, मदिना भनेको छुट्टै ठाउँ हो। मक्कामा यो पैगम्बर मोहम्मदको जन्म भएको थियो र मदिना भन्ने ठाउँमा यिनको मृत्यु भएको थियो। यो दुवै ठाउँ चाहिँ अहिले कहाँ पर्छ त भन्दाखेरि यो दुवै ठाउँ अहिले साउदी अरबमा पर्छ है त। ल, त्यस्तै इस्लाम धर्मको प्रार्थनालाई के भनिन्छ? प्रार्थना, इस्लाम धर्मको प्रार्थनालाई के भनिन्छ भन्दाखेरि नमाज। प्रार्थना गर्नुलाई नमाज पढ्नु भन्ने गरिन्छ उनीहरूको नमाज है। नमाज कति पटक पढिन्छ दिनमा? नमाज दिनमा कति पटक पढिन्छ? दिनमा कति पटक पढिन्छ? दिनमा कति पटक नमाज पढिन्छ भन्दा 5 पटक पढिन्छ। कति कति बेला पढिन्छ भन्दाखेरि यहाँ हेर्ने, एउटा बिहान पढिन्छ है, बिहान पढिन्छ। अर्को पढिन्छ मध्याह्न भनेको 12 बजेतिर, अर्को मध्याह्नमा पढिन्छ। अर्को दिउँसो पढिन्छ 3 बजेतिर दिउँसो। अब एक्ज्याक्टली टाइम त उनीहरूको आफ्नो आवश्यकता अनुसार समय अनुसार हो, तर दिउँसोतिर पढिन्छ। अर्को साँझ परेपछि है, अर्को चाहिँ साँझ पढिन्छ र अर्को सुत्नुभन्दा अगाडि राति पढिन्छ। भरि 5 पटक नमाज पढिन्छ। र क्वेसन सोध्छ बिहान पढिने नमाजलाई के भनिन्छ भनेर सोध्छ, यसलाई भन्छ फजिर। बिहान पढिने नमाजलाई फजिर भन्छ। मध्याह्न पढिने नमाजलाई के भनिन्छ भनेर सोध्यो भने मध्याह्नकोलाई जोहर भनिन्छ। दिउँसो पढिने नमाजलाई के भनिन्छ भन्यो भने यसलाई भनिन्छ अस्र। र साँझ पढिने नमाजलाई के भनिन्छ भनेर सोध्यो भने साँझ पढिने नमाजलाई म त गरिब छु मगरिब भनेर चिनिन्छ र सजिलोको लागि मगरिब। राति पढिने नमाजलाई ईशा भनिन्छ है। नमाज कति पटक पढिँदो रहेछ? 5 पटक पढिँदो रहेछ। बिहानको नमाज फजिर, मध्याह्न पढिने नमाजलाई जोहर भनिन्छ, दिउँसो पढिने नमाजलाई अस्र भनिन्छ, साँझ पढिने चाहिँ तपाईँको नमाजलाई मगरिब भनिन्छ र राति पढिनेलाई ईशा भनेर भनिँदो रहेछ भनेर बुझ्ने है। ल, यति हो, योभन्दा बढी यसबाट ख्याल गर्नुपर्ने त्यस्तो केही पनि छैन। इस्लाम धर्ममा दान गर्नुलाई के भनिन्छ? इस्लाम धर्ममा दान गर्नुलाई के भनिन्छ? इस्लाम धर्ममा दान गर्नुलाई के भनिन्छ भनेर सोध्यो भने जकात भनेर भनिन्छ। दान गर्नुलाई जकात भनेर भन्ने गरिन्छ। जकात शब्दले केलाई बुझिन्छ भन्यो भने दान गर्नुलाई बुझिन्छ। ल, अब किराँत धर्मको बारेमा थोरै चर्चा गरौँ। ल, त्यसपछि अब इस्लाम धर्म मान्ने सङ्ख्या साथै ढिलो आउनुभयो होला, हाम्रो अघिल्लै कक्षामा सब भइसक्यो, सबको प्रतिशतमा सबै लेखिसकेको छ है हामीले। दिउँसोको लागि अस्र भनिन्छ, अस्र। ल, अब किराँत धर्म, यो चाहिँ नेपालको मौलिक धर्म हो। नेपालमा भन्दा अरू कुनै पनि देशमा यो किराँत धर्म छैन, किनकि नेपालबाटै उत्पत्ति भएको धर्म हो। किराँत धर्मको संस्थापक भनेर कसलाई चिनिन्छ? किराँत धर्मको संस्थापक भनेर चाहिँ महागुरु फागुनन्दलाई, महागुरु फागुनन्दलाई चिनिन्छ। फागुनन्द इलाममा जन्मेका थिए। यिनी इलामका हुन्। विश्वयुद्ध लड्न समेत भ्याएका मान्छे हुन्। यिनलाई नै महागुरु फागुनन्दलाई नै संस्थापक मान्ने गरिन्छ किराँत धर्मको। र महागुरु फागुनन्द र यिनको धार्मिक ग्रन्थ कुन हो त? धार्मिक ग्रन्थ किराँत धर्मावलम्बीको धार्मिक ग्रन्थलाई भनिन्छ मुन्धुम। मुन्धुम। पूजा गर्ने स्थान, पूजा गर्ने स्थानलाई मङहिम भनिन्छ। मङहिम मन्दिरमा पनि पूजा गर्छन्, मङहिम भन्ने गरिन्छ। त्यस्तै यसबाट सोध्ने त्यस्तो अरू फाल्टो क्वेसन केही पनि छैन। प्रतिशत हामीले हेरि नै सकेको छौँ त। र के सोध्छ त भन्दाखेरि महागुरु फागुनन्द नेपालको कतिौँ राष्ट्रिय विभूति हुन्? महागुरु फागुनन्द, महागुरु फागुनन्द नेपालको कतिौँ राष्ट्रिय विभूति हुन्? कतिौँ राष्ट्रिय विभूति हुन्? 16औं। महागुरु फागुनन्द नेपालको कतिौँ राष्ट्रिय विभूति हुन्? 16औं राष्ट्रिय विभूति हुन्। यिनलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको थियो भनेर सोध्यो भने विक्रमसम्म 2066 मङ्सिर 16 गते यिनलाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। हालसम्म नेपालमा जम्मा 18 जनालाई राष्ट्रिय विभूति गरेको घोषणा गरेको छ है। नेपालको जम्मा राष्ट्रिय विभूति, राष्ट्रको लागि ठुलो काम अथवा महत्त्वपूर्ण काम गर्ने विशेष व्यक्तिलाई राष्ट्रिय विभूति भनेर घोषणा गरिन्छ। नेपालको जम्मा विभूति कतिजना, राष्ट्रिय विभूति कतिजना छन् नेपालको? नेपालको जम्मा राष्ट्रिय विभूति अहिलेसम्म 18 जनालाई घोषणा गरेको छ। र 18औं राष्ट्रिय विभूति को हुन्? 18औं राष्ट्रिय विभूति चाहिँ नेपालको को हो त भन्दाखेरि जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंह चाहिँ नेपालको 17औं राष्ट्रिय विभूति हुन्। 18औं विक्रमसम्म 2000, यिनलाई कहिले गर्यो त भन्दाखेरि विक्रमसम्म 2079 साल असार 6 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। र 17औं राष्ट्रिय विभूति चाहिँ को हुन् भनेर कहिलेकाहीँ सोध्यो भने 17औं राष्ट्रिय विभूति चाहिँ भक्ति थापा हुन्। 17औं राष्ट्रिय विभूति भनेको भक्ति थापा हुन्। भक्ति थापालाई चाहिँ कहिले चाहिँ घोषणा गरिएको थियो? विक्रमसम्म 2078 असार 14 गते, असार 14 गते यिनलाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। र 16औं चाहिँ को हुन् त? महागुरु फागुनन्द। ल, किराँत धर्मको यति नै। क्रिस्चियन धर्म, जसलाई हामी इसाई धर्म भनेर पनि चिन्ने गर्छौँ। ल, ल अब हेर्ने है इसाई धर्म अथवा क्रिस्चियन धर्मको बारेमा। इसाई धर्म चाहिँ विश्वकै सबैभन्दा ठुलो धर्म हो इसाई धर्म है। इसाई धर्म जसलाई हामी क्रिस्चियन धर्म पनि भन्छौँ, क्रिस्चियन भनेर पनि भन्ने गर्छौँ। अब हेर्ने, यो चाहिँ विश्वको सबैभन्दा ठुलो धर्म नै के हो त? विश्वको सबैभन्दा ठुलो धर्म नै क्रिस्चियन धर्म हो। भनेको विश्वमा धेरै मान्छेले मान्ने चाहिँ क्रिस्चियन धर्म हो। त्यसपछि यसको संस्थापक को हुन् त? इसाई धर्मको संस्थापक जिजस क्राइस्ट।
क्राइस्ट। यिनको अहिलेको इजरायलको जेरुसलेममा जन्म भएको थियो। इजरायलको जेरुसलेम भन्ने ठाउँमा जन्म भएको थियो इसाई पूर्व 4 मा है। इसाई पूर्व 4 मा यिनको जन्म भएको थियो र यिनको मृत्यु चाहिँ सन् 29 मा भएको थियो। सन् 29 मा मृत्यु र इसाई पूर्व 4 मा यिनको जन्म भएको थियो इजरायलको जेरुसलेममा। र धार्मिक यिनीहरूको पूजा गर्ने स्थानलाई के भनिन्छ? पूजा गर्ने स्थानलाई चर्च भन्ने गरिन्छ अथवा गिर्जाघर पनि भन्छ। धार्मिक ग्रन्थ के हो? के को आधारमा धर्म मानिन्छ? बाइबल। विश्वमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो भन्यो भने पनि बाइबल है। विश्वमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक पनि कुन हो? बाइबल हो। इसाई धर्मको सम्प्रदाय तीन। यिनीहरू तीन खालको क्रिस्चियनहरू पनि तीन खालको हुँदो रहेछ, तीनवटा सम्प्रदायको हुन्छ। के के हुन्छ त भन्दाखेरि एउटा रोमन क्याथोलिक है, एउटा हुन्छ रोमन क्याथोलिक भन्ने सम्प्रदाय हुन्छ, रोमन क्याथोलिक। अर्को रहेको छ प्रोटेस्टेन्ट, प्रोटेस्टेन्ट भन्ने है, एउटा रहेको छ प्रोटेस्टेन्ट र अर्को प्युरिटन भन्ने रहेको छ। प्रोटेस्टेन्ट र अर्को प्युरिटन, प्युरिटन गरी तीनवटा सम्प्रदायहरू रहेको छ इसाई धर्मका तीन सम्प्रदाय। र हाम्रो नेपालमा रहेका मुख्य क्रिस्चियनहरू चाहिँ प्रोटेस्टेन्ट सम्प्रदायको हुन् भन्ने चाहिँ बुझ्नुपर्छ। प्रोटेस्टेन्ट सम्प्रदायका हुन्। ल, विभूति भनेको देशको लागि कुनै ठुलो काम गर्ने अथवा महत्त्वपूर्ण योगदान गर्ने, देशलाई चिनाउने काम गरेको बापत चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ विभूति अथवा राष्ट्रिय विभूति घोषणा गर्ने गरिन्छ। पृथ्वीनारायण शाह र जय पृथ्वी बहादुर सिंह अर्कै अर्कै हो। पृथ्वी बहादुर सिंह भनेको कहाँ त्यो हुन्छ, अर्कै हो। ल, इसाई धर्म कति सम्प्रदायको हुन्छ? तीन सम्प्रदायको, एउटा रोमन क्याथोलिक, एउटा प्रोटेस्टेन्ट र अर्को प्युरिटन। नेपालमा सबैभन्दा बढी रहेको चाहिँ कुन हो? प्रोटेस्टेन्ट। अब यिनको जन्म भएको थियो इसाई पूर्व 4 र यिनी सन् 29 मा चाहिँ मरेका थिए, यिनको मृत्यु भएको थियो। इसाई पूर्व घट्दै घट्दै जब 1 मा आयो तब अगाडि त झर्ने नभएपछि फेरि सन् 1 नै सुरु भयो र सन् 2, सन् 3, सन् 4 हुँदै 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 सन् 29 सम्म चाहिँ पुगेको थियो। ल, विश्वमा सबैभन्दा धेरै बिक्री हुने किताब कुन हो भन्यो भने बाइबल हो भनेर भन्नुपर्छ। 29 हो, 29, 29। ल अगाडि बढौँ। ल सुन्नु, विश्वको ठुलो धर्महरू। विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्म हो। दोस्रो ठुलो धर्म इस्लाम अथवा मुस्लिम धर्म हो। तेस्रोमा हाम्रो हिन्दू विश्वको, र 4 नम्बरमा चाहिँ रहेको छ बौद्ध धर्म। ल, विश्वको सबसे ठुलो धर्म इसाई, विश्वको दोस्रो इस्लाम, विश्वको तेस्रो हिन्दू र 4 नम्बरमा बौद्ध। नेपाल अनि के छ, नेपालमा चाहिँ धेरै धर्मावलम्बी भएको हिन्दू, त्यति फरक हो। पृथ्वी बहादुर र पृथ्वी नारायण शाह अर्को। पृथ्वी बहादुर को पृथ्वी बहादुर म चिन्दिनँ, जय पृथ्वी बहादुर सिंह चाहिँ फरक हो, पृथ्वी नारायण शाह र यिनी फरक हुन्। ल, 33 वर्षमा मृत्यु भन्न सकिन्छ हो, 33 वर्षमा यिनी मरेका थिए। अब अगाडि हाम्रो छैटौँ ठुलो धर्म हो प्रकृति धर्म। नेपालमा जम्मा 10 धर्म मानिन्छ, छैटौँ ठुलो धर्म प्रकृति धर्म। प्रकृति धर्म भनेको के को पूजा गर्ने त भन्दाखेरि प्रकृतिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने धर्म। यिनीहरूको धार्मिक ग्रन्थ त्यस्तो केही पनि हुँदैन, प्रकृतिको पूजा गर्ने धर्म हो। जल, वायु, माटो, पहाड, पर्वत यिनीहरूको पूजा गर्नु नै के हो त? प्रकृति धर्म हो। यहाँ चाहिँ राउटे, कुसुन्डा जस्ता जातिहरूले यो मनाउँछ। राउटे, कुसुन्डा जस्ता जातिहरू, कुसुन्डा जस्ता जातिहरूले यो चाहिँ मनाउँछन् है। जातिहरूले चाहिँ यो मनाउने नेपालमा एकदमै कम छ, जो हामीले हेरि पनि सकेको थियौँ, 0.335% मात्रै छ नि यो प्रकृति धर्म मान्ने नेपालमा, एकदमै कम। हामीले उता पनि कुरा गरिसकेका थियौँ। त्यस्तै 7 नम्बरमा हाम्रो धर्म रहेको छ बोन धर्म। बोन धर्म चाहिँ तिब्बती धर्म हो है। तिब्बततिरका मान्छे भोटे शेर्पाहरूले मान्ने धर्म हो। र यो चाहिँ अब हामीलाई थाहा छ नेपालमा एकदमै कम छ यो पनि। बोन धर्मावलम्बीको सङ्ख्या पनि नेपालमा धेरै कम छ, 0.23% मात्रै छ। अनि त्यसको चाहिँ यो भनेको चाहिँ तपाईँको तन्प सेन्द्रुक गुरु संस्थापक चाहिँ को हो भन्दा यसको बारेमा त्यति डिटेल केही पनि छैन हामीसँग प्राय। तन्प यसको संस्थापक चाहिँ को हो त? बोन धर्मको संस्थापक तन्प सेन्द्रुक गुरु। यो तिब्बती धर्म है, तिब्बततिरबाट आएको तिब्बती धर्म। नेपालका भोटे लामाहरू माथितिर बस्ने शेर्पाहरूले चाहिँ मनाउँछन् बस्छन् अन्य जातिहरूले यो बोन धर्म। त्यसपछि अर्को रहेको छ 8 नम्बरमा जैन धर्म। जैन धर्म पनि नेपालमा मनाउँदो रहेछन्। जैन धर्म नेपालमा एकदमै कम छ, मात्रै 2398 जना मात्रै छन् नेपालमा जैन धर्म मान्ने, 2398 जना मात्रै छन्। र यो भनेको तपाईँ यसको संस्थापक को हो? जैन धर्मको संस्थापक गुरु नानक हो, गुरु नानक। यिनीहरूको धार्मिक ग्रन्थ कुन हो? धार्मिक ग्रन्थ जैन धर्मको धार्मिक ग्रन्थलाई वचनामृत भनिन्छ, वचन अमृत भनेर भन्ने गरिन्छ, वचनामृत। जैन धर्मको धार्मिक ग्रन्थ कुन हो भन्यो भने वचनामृत हो जैन धर्मको धार्मिक ग्रन्थ भनेर बुझ्नु पर्यो। र जैन धर्मको पूजा गर्ने स्थानलाई के भनिन्छ? जैन धर्मको पूजा गर्ने स्थानलाई के भनिन्छ भनेर सोध्यो भने चाहिँ जैन मन्दिर भनेर भन्ने गरिन्छ, जैन मन्दिर। त्यस्तै रहेको छ 9 नम्बरमा सिख धर्म। यहाँ मिस्टेक भयो थोरै। सिख धर्म गुरु नानक हो, यहाँ चाहिँ महावीर जैन, महावीर जैन यसको संस्थापक। सिख धर्म, सिख धर्मको धार्मिक यसको प्रवर्तक चाहिँ नेपालमा मात्रै 1496 जनाले मान्छन् यो सिख धर्म। एकदमै कम प्रतिशतमा त आउँदै आउँदैन, 0.01% भन्दा कम छ, 1496 जना। र यसको चाहिँ प्रवर्तक अथवा संस्थापक को हो त सिख धर्मको? सिख धर्मको संस्थापक भनेको चाहिँ गुरु नानक, गुरु नानक। यिनीहरूको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब, गुरु ग्रन्थ साहेब भन्ने है, गुरु ग्रन्थ साहेब भन्ने यिनीहरूको चाहिँ धार्मिक ग्रन्थ हो सिख धर्महरूको। त्यस्तै पूजा गर्ने स्थान, सिख धर्मको पूजा गर्ने स्थानलाई के भनिन्छ? सिख धर्मको पूजा गर्ने स्थानलाई भनिन्छ गुरुद्वार भनिन्छ है, गुरुद्वारा भन्ने भनिन्छ पूजा गर्ने स्थान, यसलाई चाहिँ यस्तो भनिन्छ। र अन्तिममा नेपालको 10औं ठुलो धर्म हो बहाई धर्म। बहाई धर्म उदारवादी धर्म भन्छ, माछा मासु खाँदैनन् मारवाडीहरूले स्पेसली चाहिँ त यो चाहिँ गर्छन् नेपालमा। र यो त एकदमै कम, नेपालमा जम्मा 537 जना मात्रै छन् यो धर्म मान्ने, बहाई धर्म मान्ने 537 जना मात्रै नेपालमा चाहिँ रहेको छ। र यसको संस्थापक चाहिँ को हो त भन्दाखेरि यो इरानतिरबाट सुरु भएको धर्म मान्ने गरिन्छ। यस्तो संस्थापक भनेको चाहिँ बहुल्ला मिर्जा हुसेन, बहुल्ला मिर्ज हुसेन। र यिनीहरूको धार्मिक ग्रन्थ कुन हो? धार्मिक ग्रन्थ भनेको किताब ए अकदस, किताब ए अकदस। र यिनीहरूले पूजा गर्दैनन् है, पूजा नगर्ने जाति, मन्दिर पूजा गर्दैनन् यिनीहरूले। त्यसैले यिनीहरू पूजा गर्ने स्थान त्यस्तो केही पनि हुँदैन, आफ्नो ईश्वरलाई सम्झिन्छन् त्यति मात्रै हो। ल, जिजस क्राइस्टलाई मारेको थियो कि आफै मरेको थियो भन्नुभएको रहेछ। अब त्यो चाहिँ तपाईँको त्यहाँ जिजस क्राइस्टलाई चाहिँ मारेको हो है, 33 वर्षको उमेरमा उनलाई चाहिँ झुन्ड्याएर क्रसमा मारेको हो है। यो चाहिँ त्यहाँको राजाहरूले त्यतिखेर बढ्तै जान्न खोज्यो, हामीभन्दा पनि धेरै जान्न खोज्यो, जान्ने हुन खोज्यो भनेर उसलाई चाहिँ मारिएको हो। त्यतिखेरको त्यहाँको शासक चाहिँ तपाईँको हेनरी एन्टिपस भन्ने थिए इजरायलमा है। हेनरी एन्टिपस भन्ने मान्छे राजा शासकले चाहिँ मभन्दा बढ्तै जान्ने हुन खोज्यो, यसलाई पक्रेर चाहिँ मार भनेर चाहिँ अनि यिनलाई झुन्ड्याएर मारिएको थियो। शैव धर्म अहिले नेपालमा त्यो छुट्टै शैव धर्म भन्ने धर्म छैन, त्यो हिन्दूमै विलय भइसक्यो। ल ल, केही प्रश्न भए राख्नु। ल, अन्तिमको ग्रन्थ हो किताब ए अकदस। विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ हिन्दू धर्म हो र नेपालको सबैभन्दा पुरानो धर्म चाहिँ शैव धर्म हो। ल ठिक छ। थर्ड पिटक भन्नुभएको छ, सुक्ति पिटक, विनय पिटक र अधिधम्म पिटक। अधिधम्म पिटक। ल, त भिडियो किन आएन अगाडिको त्यो मलाई थाहा हुँदैन, त्यो व्यवस्थापकसँग बुझ्नु ल साथीहरू है। भोलिबाट अब हामी जात जाति भाषा भाषीको बारेमा पढ्छौँ। ल, सन् जिजस क्राइस्टले सुरु गरेको हुन् भन्ने होइन, त्यस्तो होइन। ल ल, सम्पूर्ण साथीहरूलाई आजको हाम्रो कक्षा यति नै, बाँकी भोलिको कक्षामा हामी सुरु गर्नेछौँ। धर्म सकियो, अब जात जाति भाषा भाषी संस्कृति रीतिरिवाजहरूको बारेमा हामी चर्चा गर्छौँ। ल, अहिले इसाई पूर्व कति हो भनेको सन् 1 सुरु हुनुभन्दा इसाई पूर्व थियो पहिला, अहिले इसाई पूर्वको चलन चल्ती छैन। अहिले इसाई पूर्व कति हो भन्ने होइन। ल, भूगोल अगाडि पढाइ भइसकेको हाम्रो है। अब अर्को लट, यो एक लट सकिएर अनि भूगोल सुरु हुँदा अनि छुटेको साथीहरूले पढ्ने हो है। नेपालको पुरानो धर्म मुस्लिम हो। र कसले भन्नु तपाईँलाई फेरि? मुस्लिम त जात हो, इस्लाम धर्म हो र नेपालको पुरानो धर्म शैव धर्म हो, इस्लाम होइन। ल, thank you everyone.